यो हजुरले नै भन्नुहोस्, मैले तपाईँलाई कहाँ देखेँ?
यहाँ देख्यो होला।
ए,
The Voice of Nepal season 7 को ब्लाइन्ड अडिसनको आठौं एपिसोड एकदमै रोचक, प्रतिस्पर्धात्मक र मर्मस्पर्शी रह्यो। निर्णायकहरूले आफ्नो टिम बलियो बनाउन प्रयोग गर्ने विशेष अधिकार सुपर ब्लक यस एपिसोडमा पनि प्रमुख आकर्षण बन्न सफल भयो। यस एपिसोडमा 8 प्रतियोगीको प्रस्तुति समावेश गरिएको थियो। तीमध्ये दुईजनाले कुनै पनि कोचको कुर्सी गुमाउन नसकेर सोबाट बाहिरिनु परेको छ। बाँकी 6 जना प्रतियोगी ब्याटल राउन्डका लागि छानिएका छन्। यस एपिसोडमा सबैभन्दा धेरै चर्चामा रहिन् 27 वर्षीय प्रतियोगी अञ्जना सारुमगर, जो यस सिजनको 9 सुपर ब्लक हुने प्रतिभा बनेकी छन्। अञ्जनाले चलचित्र परदेशीको लोकप्रिय गीत भन्थ्यौ आमामा आँटिलो र आत्मीय प्रस्तुति दिँदा चारै कोचले कुर्सी घुमाएका थिए। सबै कोचहरू उनलाई आफ्नो टिममा ल्याउन इच्छुक देखिएका थिए।
ए भन्थ्यौ आमा नेपालमा
तर यहीँबाट एपिसोड रोचक बन्दै जान्छ। अञ्जना लोक जनराकी कलाकार भएको थाहा पाउँदै कोच मेलिना राईले कोच खेम सेन्चुरी विरुद्ध सुपर ब्लकको प्रयोग गर्छिन्।
हजुरले नै भन्नुहोस्, मैले तपाईँलाई कहाँ देखेँ?
यहाँ देख्यो होला।
ए, यार।
यसपछि अञ्जना कोच खेमको टिममा जान नपाई कोच मेलिना राईको टिममा प्रवेश गर्छिन् र ब्याटल राउन्डका लागि आधिकारिक रूपमा चयन हुन्छिन्। अञ्जना सारुमगर विगत लामो समयदेखि सङ्गीत क्षेत्रमा सक्रिय छिन्। सानैमा आमा बुवाबाट अलग हुनु परेको पीडाले उनको भावनात्मक गहिराई अझै बढाएको छ। हाल उनी काठमाडौँमा बस्दै शिक्षण पेसामा कार्यरत छन् र विद्यालय तथा विभिन्न कार्यक्रमहरूमा निरन्तर रूपमा प्रस्तुति दिँदै आएकी छन्। उनको आवाजमा परिपक्वता, पीडा र आत्मीयताको अद्भुत मेल स्पष्ट रूपमा महसुस गर्न सकिन्थ्यो।
कालो बादल निलो आकाशमा।
दर्शकवृन्द, तपाईँलाई अञ्जनाको प्रस्तुति कस्तो लाग्यो? कृपया कमेन्टमा आफ्नो विचार लेख्नुहोला।